यात्रामा छौँ। मौसम एकदमै पानी परेकोले गर्दा शीतल छ र हाम्रो यात्रा चाहिँ आज दमकदेखि इलामको गजुरमुखी धामको छ। विशेष गरिकन आज चाहिँ यो मौसम शीतल भएसँगै हामी दमकबाट पाठ पूजा विशेषले गजुरमुखी धामतिर अगाडि बढिरहेका छौँ। कति बेला पुगिने हो अब हेर्दैछौँ। आजको यात्रा सफल रहोस् भन्ने कामनाका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले हामी यो स्थानीय पर्यटकीय ठाउँ चपेटीमा आइपुगेका छौँ। र चपेटीको यो सुन्दर ठाउँहरू यहाँहरूले देखिरहनु भएको छ। तराईतिरको मौसम नै यसरी एकदम शीतल, एकदम पानी परिरहेको, सिमसिम पानी निरन्तर छ। पहाडतिरको मौसम त एकदमै शीतल, सायद एकदमै पानी परिरहेको होला भन्ने एउटा अनुमान लाउन सकिन्छ। यो सुन्दर हरियो डाँडाकाँडा सँगै यो तराईका ठाउँहरू। चुलाचुली गाउँपालिका, मङ्सेबुङ गाउँपालिका, ईलाम र झापासँग सिमाना जोडिएका यी ठाउँहरू अत्यन्तै सुन्दर र मनमोहक छ। गर्मी छल्नका लागि प्रायः जसो दमकका मानिसहरू यहाँ खोलामा पौडी खेल्नका लागि आउने गर्दछन् र यो एउटा मानिसलाई एउटा रिफ्रेसमेन्ट गर्ने एउटा ठाउँको रूपमा पनि यसलाई मान्छेले अहिले पछिल्लो समयमा लोकप्रिय हुँदै गइरहेको छ। र झोलुङ्गे पुलमा फोटो खिच्नका लागि, खोलामा पौडी खेल्नका लागि, सँगै दमकको व्यस्त जीवनशैलीबाट अलिकति टाढा रहेर आफ्नो छुट्टीको समयमा, खाली समयमा हरियाली सुन्दर शान्त वातावरणमा रमाउनका लागि यतातिर धेरै स्थानीय पर्यटकहरू आउने गर्दछन्। बाटो पनि